यसको हालत यस्तो भएको छ। के हो यस्तो नारायण? अनि हाम्रो केराबारी मोरङमा चाहिँ यो रिस्को फाउन्डेसन एरिया सबै हामीले फिनिस गरिसकेको छौँ। हेलो, गुड मर्निङ सबैजनालाई एन्ड नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुन्छ। म पनि एकदम सन्चै छु। Welcome back to my channel and welcome back to my new another one video. आज चाहिँ लङ टाइम पछि म भिडियो बनाउँदैछु अनि तपाईँहरू देख्न सक्नुहुन्छ म कहाँ छु भनेर। म चाहिँ आजभोलि पहाडमा छुइनँ, म धरानतिरको बसेको छ। अनि हिजो चाहिँ शुक्रबार चाहिँ म यता केराबारी आएको छु घरतिर टक्क लाएर। यता चाहिँ माथि छतदेखि भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ हामी किन यति चाँडै उठेको छौँ भने भाइ बहिनी म अहिले चाहिँ बिहानको 6 बजिरहेछ। हामी चाहिँ धान गोड्न जान आँटेको बिहानै बिहानै। अनि अहिले ट्याक्क उक्रेको छ नि त पानी, यिनीहरूले तल स्टार्ट भइसक्यो, यिनीहरू हिँडिसक्यो। अब चाहिँ टक्क लाएर लाग्दिनुपर्छ। यहाँ चाहिँ एकदम लेउहरू भइरहेछ, लेउ पलाएछ क्या, पानी धेरै परेर झरी परेर। अनि बहिनीले टक्क फुलहरू पनि रोपिरहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, लाइन पनि छैन आज। अनि धेरै समयपछि भिडियो बनाउँदैछु, के कस्तो हुन्छ भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। अनि हाम्रो केराबारी मोरङमा चाहिँ यो रिस्को फाउन्डेसन पनि छ है। हामी चाहिँ अहिले जाँदैछौँ यता, यिनीहरू उता पुगिसक्यो, पर जानुपर्ने हुन्छ। म चाहिँ यहाँ मलाई थाहा छैन मजाले, म यहाँ खासै बस्दिनँ पनि, त्यही भएर। घाम लागेको छैन आज, पानी पर्दैछ। ल फाइनली हामी चाहिँ धानबारी आइसकेको छौँ यहाँनिर। आमामामा, धान चाहिँ एकदम बाक्लो रोपेछ यिनीहरूले, आक्का सकिएन। आज घाम पनि छैन, लाइन पनि छैन, फोनमा चार्ज पनि छैन। टक्क लाएर सर्ट सर्ट भिडियो बनाउँदैछु म। धान चाहिँ एकदमै हरियो भइसकेको छ, दामी पारामा पलाइसकेको रहेछ, उम्रिसकेको रहेछ। र यो चाहिँ यति मात्रै होइन, अझै माथि पनि छ, रोडदेखि माथिल्लोपट्टि। टक्क यति सकाएर जानुपर्छ, टक्क काम गर्नुपर्ने हुन्छ। अब आज चाहिँ टक्क लाएर सबै सघाउनु पर्ने हुन्छ। सबै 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 फिनिस गरेपछि चाहिँ हाम्रो हात हतियारहरू पनि यहाँ छ। यस्तो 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 चिप्लो चप्पलहरू लाएर आउँछ। यो आलीमा चाहिँ टक्क लाएर रङ्गालुहरू अनि रङ्गालु मात्रै लगाएको छ त्यहाँनिर। काम गर्दैछ भाइ बहिनीहरू यहाँ। पानी पऱ्यो भने अरे। यहाँ झार सबै निकालिरहेको छौँ हामी। यहाँभित्रको झारहरू निकाल्ने काम हुँदैछ। यसले मलाई, भाइले मलाई गोड्नु पर्दैन यो आली आलीको मात्रै भनेर प्र्याङ्क हान्यो मलाई। यहाँभित्र पनि झिक्नु लाग्यो यार। टाउको दुखिसक्यो। बहिनीले यहाँ दिँदैछ, यहाँ उखाल्दैछ बहिनीले। यो सकाउँ सकाउँ भन्दैछ, तर यो एक डिल सघाउनु कत्रो बेर लागेको नारायण। फर्स्ट टाइम। घाम छैन र मात्रै। फर्स्ट टाइम धान गोड्दा एक्सपिरियन्सै भयो। फर्स्ट टाइम धान गोडेको है मैले पनि, सबैले यिनीहरूले पनि फर्स्ट टाइम। अब यो एक डिल सकाएर ऊ माथिल्लो डिल, त्यसपछि माथि रोड माथि छ। आमामामा, कतिवटा छ आज।
गाह्रो छ। माथि जा काम गर, तल जा काम गर भयो त यो त। अनि फाइनली एक डिल चाहिँ सकियो। हाँ, डिल डिलको मात्रै उखालेको छौ, अब उखाल्छ त नि। दिनभर लाग्छ अब तिमीहरूलाई। त्यो धान पो मर्छ तिमीहरूले। यो धान गोडाइ चाहिँ बहुत सजिलो रहेछ, बहुत। यो माथि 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 यो जुन तैरिरहेको यो झार छ नि, हो यो पर बेदना संसारमा उम्रिने झार चाहिँ यहाँ आएर पलाउनु भएछ। अनि यस्तो यसलाई मात्र उखाल्ने क्या, यति सजिलो रहेछ। तर घोप्टिँदा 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 हाम्रो ढाड दुखिसक्यो हजुरहरू। घोप्टिँदा घोप्टिँदा यसरी घोप्टिँदा घोप्टिँदा के हो यस्तो हेर न, यो सबै निकाल्नु के साह्रो ट्याप्पै पनि आएको। बलिले एक कल्ला सकाएको, यो चाहिँ झन् ठुलो कल्ला। यस्तो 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 धन्ना सजिलो अरे, के सजिलो भन्नु यस्तो। कति सजिलो, कति सजिलो, कति सजिलो, यति सजिलो, यति सजिलो, यति सजिलो, यति सजिलो, यति सजिलो रहेछ कि आमामा आमामा आमामा, यति सजिलो त लु। टक्क लाएर यो धान गोडेको कि धान मारेको हो जस्तो भइसक्यो यहाँ भित्र पसेर। यहाँ थुपार्ने हो टक्कले यहाँ। आज चाहिँ राति लाइन गएको कारणले फोनमा चार्ज छैन मेरो, लाइन चाहिँ सर्ट भएछ आज, त्यही भएर गएको छ लाइन, अहिले भर्खर आएको छ भन्ने खबर पाइयो। तर केही छैन, अब चार्ज 20-25% छ। अब केही समयपछि हामी सकाएर घर जान्छौँ। आज चाहिँ घाम पनि छैन र काम गर्ने समय पनि छ। अनि आज सकिने बित्तिकै फेरि धरान लागिदिनु पर्ने हुन्छ, भोलि एकदम इम्पोर्टेन्ट काम छ है त। हेरौँ आज कस्तो हुँदो रहेछ भनेर। यो झार टिप्ने हो, टिप्ने मात्रै उखाल्नु पर्दैन, टिप्ने मात्रै हो। हालको कन्डिसन चाहिँ हाम्रो बेहाल भइरहेछ, बेहाल। भोक लागिसक्यो यार। यिनीहरू यता छ, यता अब यति यो एरिया मात्र बाँकी छ सघाउनु। यो एरिया सबै हामीले फिनिस गरिसकेको छौँ, यति एरिया। अनि यहाँदेखि यता चाहिँ अब बाँकी छ, अब बाँकी हामी गर्दैछौँ कन्टिन्युली होइन। बिहान कति 6 बजीदेखि लागेको, अहिले कति बजिसक्यो, 10-11 बज्नु लाग्यो होला, थाहा छैन हामीलाई त्यति मजाले। भोक भन्ने चिज लाग्दैछ, फेरि राति पनि थुक्पा मात्रै खायो भने त, त्यही भएर भोक लागेको हो। अनि अब अझै पनि छ माथि, अघि मैले भन्दै थिएँ तपाईँहरूलाई, माथि पनि छ अझै, त्यो पनि आजै सघाउने भन्ने हाम्रो प्लानिङ हो। हेरौँ के कस्तो हुन्छ। अनि अहिले चाहिँ अलिअलि घाम पनि लागेको छ, घाम लागेको कारणले चाहिँ अलिअलि घाम लागेको कारणले चाहिँ उयो भयो क्या, अलिक गाह्रो भयो क्या, साह्रो गाह्रो भयो। ये दुख नहीं, ये दुख क्यों खत्म नहीं हो रहा है भने जस्तो भयो। यहाँ त फेरि ठुल्ठुलो भयो क्या ढिलै, यत्रो ठुलो एरिया छ। धान सक्यो राप्ले फकाउँछ काप्ले, जानु कि नजानु। मेरो भाइले पुरा काम गर्दैछ यहाँ। मेरो भाइ जति को पनि काम गर्नु सक्दैन यहाँ। आमा एक्लै दिँदैछ। लु मेरो बहिनी जति को पनि डह्रो छैन, भोक लागेर अरे मर्नु आँटेको छ अरे। भात पकाउनु जान्छु भन्दैछ। अब यहाँ सकाएर जाउँ भनेको माथिल्लो। लु डोनले एक्लै दिँदैछ, डोनले। हाम्रो चाहिँ जस्ट दुईवटा चाहिँ सकिसकेको छ, दुई कल्ला चाहिँ। अब माथिल्लो कल्ला सकिन्छ सकिँदैन, भोक लागिसक्यो। अब माथिल्लो कल्लाको लागि त्यहाँनिर अब यस्तो हालतमा रे लजमा गएर खानु अरे क्या, लज होटेल एन्ड लज छ अरे त्यहाँ। अनि हिलै हिलो गरेर खानु अरे सन्तोषले भनेको, भाइले भनेको। खाइदिउँ के के हो। अबको 2-3 महिनापछि चाहिँ यो रातो हुनेवालामा छ। अहिले चाहिँ हरियो छ। मजा भइरहेछ है फर्स्ट टाइम। आया दुखाइ पनि भइरहेछ। टोटल चाहिँ यहाँ कति कट्ठा छ अरे भाइ? 4। यहाँ 4 कट्ठा अरे। अनि माथि कति? 1 कट्ठा, 2 कट्ठा अरे। 6 कट्ठामा चाहिँ धान रोपेको रहेछ हाम्रोहरूले जस्तै देखेँ। अब 6 कट्ठाको धान गोड्नु चाहिँ लास्ट टाइम मुस्किल परिरहेछ। 3जनाले धौधौने हो। मान्छे बौलाइसकेको छ 6 बजीदेखि, यत्रो 11 बजिसक्यो। घाम ओइल लागेको छ। यहाँहरू आउँदैछ बाँच्दै, एउटाले घर जाने भन्दैछ, एउटाले गरौँ भन्दैछ। घाम चाहिँ लागेर मेरो बेकार भइरहेछ। यस्तो घाम लागेको छ नि, धेरै पनि लागेको छैन, गर्मी छ। उयो चाहिँ हाम्रो पालिका, यो वाइट। अनि यता होटल एन्ड लज अरे, यहाँ अरे गएर भाइले पनि खाजा खानु। अहिले चाहिँ हामी यहाँ माथिल्लो बारीमा आएको छौँ। यहाँको चाहिँ 1 2 3 4 5 ससानो कल्ला 5वटा छ। टक्क खाजासाजा खाइयो यहाँ, चौचो चौचो चिसो चिसो खाइयो। अब फेरि यो सकाएर मात्रै घर जाने निदो भयो हाम्रो, त्यही भएर हामी खाजासाजा खाइसक्यौँ। यो होटलदेखि किनेर ल्याएर खाइसक्यौँ हामीले। यसले थालिसक्यो यहाँ सकाएर मात्रै जाने भनेर। टक्क मामा माइजू आउनुभएको छ, त्यहाँ घाँस काट्दै हुनुहुन्छ। हामीले चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ है त। ल फाइनली हाम्रो निलो धान गोड्ने आजको काम सकिएको छ। 6 to 1, 6 to 1मा यसको हालत यस्तो भएको छ। बहिनी चाहिँ गइसक्यो, त्यसलाई खाना बनाउनु लाग्यो, अलिक छिटो जा भनेको हिँड्दै जाँदैछ। अब हामी पनि लाग्नुपर्ने हुन्छ। भर्खरै बल्लले सक्यो आजको काम। 6 घन्टा भयो अरे काममा लागेको, भोक भोकै। अनि खाजा खाजा छेउछेउ पानी स्प्राइट कहाँ लगेर फाल्ने, यहाँ त हाल्नु हुँदैन। ल बहिनी, ल अब घरमा गएर भेट्नुपर्छ। ल सो फाइनली दर्शकबिन हामी चाहिँ घर आएर पनि खानासाना बनाइ खाएर पनि अहिले चाहिँ टक्क रेस्ट टाइममा छौँ। भाइ बहिनी चाहिँ आफ्नो रुममा रेस्ट गरिरहेछन् होइन। टक्क लगाएर पानी पनि बहुत पर्दैछ अहिले। अहिले कहिले पानी पर्दैछ के भयो भयो होइन, घाम पनि लागिरहेछ फेरि। यस्तो छ केराबारीको माहौल, केराबारीको मौसम, वेदर हिजो आज निकै बर्सात हुँदैछ, धरानमा पनि बर्सात हुँदैछ अनि पहाडी इलाकामा पनि थुप्रो पानी पर्दैछ अरे होइन, निकै नै ठुलो रातभरि मम्मीले भन्दै हुनुहुन्थ्यो। अनि यतातिर पनि पानी धन्न हामीले बिहान चाहिँ सकाएछौँ काम होइन। अहिले चाहिँ टक्क लगाएर दामी भइरहेछ। अघि यस्तो पानीमा गर्नु परेको भए त गाह्रो हुन्छ नि त। अनि हामी चाहिँ खानासाना खाएर बस्यो टक्क लगाएर। अनि भान्जी माथि पाहाड जाने भनेर, त्यही भएर पाहाड जाने भएको कारणले चाहिँ गाडीमा हालेर पठायौँ। त्यही भएर हामी अहिले त्यतिकै बसिरहेको छौँ। अनि यहाँ चाहिँ बहिनीले अनेक प्रकारका प्लान्टहरू, फुलहरू, प्रत्येक थरीका फुलहरू, प्लान्टहरू रोपेको छ होइन। फुलको सिनेमाटिक भिडियो हेरौँ है त। 3, 2, 1, go। So आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel भन्दै आज तपाईँहरूमा आज म बिदा हुन चाहेँ। हस् त धन्यवाद। चाँडै अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye.